सबैलाई मेरो नमस्कार, सुप्रभातम। आज भाइटिकाको दिन। मेरो चाहिँ आज टिका लाउने कार्यक्रम बहिनीको हातबाट नभएको कारणले गर्दाखेरि म चाहिँ अहिले आज अब हेरौँ, मेरो टार्गेट चाहिँ के भनेदेखि गौरीगञ्जसम्म पुगेर आउने, गौरीगञ्ज झापासम्म पुगेर आउने मेरो टार्गेट लिएर म हिँडेको छु आज, होइन। अहिले यो सोमबारे जितपुरको यो पक्की सडक पहिले आउँदाखेरि कच्ची थियो, अहिले पक्की भएछ। यो बेलबारी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्दछ होला सायद। अब म जाँदैछु, सडक सकियो, कच्ची सडक आयो। कच्ची सडक भयो भने अब हिँड्नै पर्यो। म हिँडिरहेको छु। अब यहाँबाट म रङ्गोलीमा गएर नास्ता खान्छु। त्यस पछाडि भनेको हजुरहरूको फेरि म यहाँबाट गौरीगञ्जको लागि प्रस्थान गर्नेछु। गौरीगञ्ज पुरानो बजार झापाको। आज हजुरहरूलाई एकचोटि देखाइदिउँ भन्ने हिसाब किताबले म हिँडेको छु। अब हजुरहरूलाई मैले के भन्ने, मेरो फेसबुक र युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणलाई हजुरहरूले माया र सहयोग गर्नुहोला। अलिकति चाहिँ कच्ची रहेछ। अब यहाँबाट फेरि रोड समाउँदैछु। बाटो यस्तो छ, साइकल कुदाउन पाएको छ। तामकुले टोल बेलबारी 6 नम्बर वार्ड पर्दो रहेछ यो। मैले हजुरहरूलाई यो जानकारी गराएँ। बाटो सनन छ। भाइ के छ, भ्लग बनाउँदै हो? बाटो सनन छ, लिली रहेछ बाटो। नेपालमा पनि महेन्द्र राजमार्ग 4 लेन 6 लेनको ठाउँ ठाउँमा 4 लेनको ठाउँ ठाउँमा 6 लेनको विकसित भइरहेको अवस्थामा अहिले यो ग्रामीण क्षेत्रका सडकहरू पनि कालोपत्रे हुने क्रममा रहेका छन्। कालोपत्रे सडक, आनन्दको हकाई, गाडी घोडा केही छैन, सिर्फ मेरो साइकल कुदिराखेको छ, म साइकलमा कुदिराखेको छु। यस्तो हकाइमा यस्तो छ बाटो भेट्दा त हाँक्नुपर्छ, भरे फर्किनै पनि पर्छ। आजै फर्किन्छु म। सडक सञ्जालले अहिले देशमा राम्रो विकास भएको छ। सडक र सञ्जालको राम्रो प्रबन्ध सरकारले गरेको छ। मैले हजुरहरूलाई अहिले यति देखाएँ, भरे फेरि अब गौरीगञ्जको पनि अपडेट गर्न छ। यहाँ पृथ्वीनारायण शाहको शालिग देखेँ। यो शालिग पृथ्वी अंशुवर्माको हुनुपर्छ सायद, कसको रहेछ हेरौँ है त। यलम्बरको शालिग रहेछ। ल यहाँदेखि यता चाहिँ कच्ची बाटो भएकोले गर्दा हाँक्न पनि असुविधा, त्यो कारणले मैले मेरो भिडियो अहिलेलाई बन्द गरेँ। अब गौरीगञ्ज पुगेपछि हजुरहरूलाई त्यहाँको बारेमा, त्यहाँको विशेषताको बारेमा, त्यहाँका स्थानीयहरूसित बुझेर केही जानकारी दिने नै छु भन्दै अहिलेलाई मलाई बिदा दिनुहोस्। हस् त।